टुडे संवादको साथमा
शर्मा ट्रेडर्स, काँडाघारी, मुलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।
GP Lubricants, designed for high mileage and performance.
आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषतः स्थानीय निकायलाई स्थानीय जनताको सबैभन्दा नजिकको र भरपर्दो निकायको रूपमा लिने गरिन्छ। यिनीहरू लोकतन्त्रका आधार स्तम्भ समेत हुन्। आज हामी यिनै स्थानीय निकायमध्येको काठमाडौँ जिल्लामा रहेको एउटा ठुलो नगरपालिका र एउटा सम्भावनायुक्त नगरपालिका र नयाँ पनि भन्न रुचाएँ मैले यसलाई, यो नयाँ पनि भन्छु यो नगरपालिकालाई, चन्द्रागिरी नगरपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ यसै नगरपालिकाका कार्यकारी अधिकृत गोविन्द प्रसाद पाण्डे। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
खास गरी अहिले यो स्थानीय निकायहरूमा चाहिँ एक किसिमको हुइम चलिरहेछ, त्यो पनि ओडिएफ घोषणा गर्ने गराउने कुरामा नेपाल सरकारले पनि सन् 2017 भित्रमा चाहिँ सिङ्गो मुलुकलाई नै खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने एउटा सहस्राब्दी नीति लक्ष्य बोकेर चाहिँ काम अगाडि बढिरहेको सन्दर्भमा विशेषतः यस चन्द्रागिरी नगरपालिका सरसफाइको क्षेत्रमा ओडिएफ घोषणा गराउने क्रममा चाहिँ कहाँ पुगिरहेको छ, त्यो सम्बन्धमा आज हामीलाई केही प्रश्न पारिदिनु न।
चन्द्रागिरी नगरपालिका यो नेपालकै प्रवेशद्वारको रूपमा रहेको नगरपालिका हो। त्यसले गर्दा चन्द्रागिरी नगरपालिकालाई नेपालकै नमुना नगर बनाउनुपर्छ। नागढुङ्गादेखि कलङ्कीसम्मको क्षेत्र हेर्दाखेरि हराभरा स्वच्छ भएको हुनुपर्छ भन्ने अभियानका साथ नगरपालिका अगाडि बढेको छ। त्यसै अन्तर्गत खुला दिशामुक्त क्षेत्र चन्द्रागिरी नगरपालिकाका 11 गाविसमध्ये करिब करिब आधाभन्दा बढी गाविस पहिले नै भइसकेको अवस्था छ। अहिले चाहिँ नगरपालिका भइसकेपछि एमआरसिसी गठन गरेर एमआरसिसीको ओरिएन्टेसन खुल्ला दिशामुक्तको लागि भइरहेको छ, जसमा चाहिँ अक्सफाम, लुमन्ती लगायत अन्य तमाम संस्थाहरूको पनि साझेदारी छ। र अहिले चन्द्रागिरी नगरपालिकाले आफ्नो 11 गाविसका 25वटा वडाहरूमा सबै वार्डहरूमा चाहिँ टोल विकास समिति संस्था गठन गरेको छ। करिब 100वटा टोल विकास संस्थाहरू गठन भएका छन्। ती टोल विकास संस्थाहरू मार्फत नियमित रूपमा सरसफाइ, वातावरण संरक्षण लगायतका विकास निर्माणका कुराहरू, आफ्नो टोलमा आउने चाहिँ भैपरि आउने कुराहरू लगायत सम्पूर्ण व्यवस्थापन चाहिँ त्यो टोलको संस्था मार्फत गर्ने गरी अगाडि बढिरहेको छ। र
हाम्रो लक्ष्य चाहिँ कहिले हो, यो चन्द्रागिरी नगरपालिकालाई चाहिँ कहिले हामी ओडिएफ घोषणा भएको देख्न पाउँछौँ?
हामीले अहिले असार मसान्तलाई टार्गेट बनाएर काम अगाडि बढिरहेको छ। अहिले चाहिँ यथार्थ डाटाहरू कहाँ कहाँ कसको घरमा शौचालय छैन, कस्तो अवस्थामा छ भनेर एक हप्ता डाटा कलेक्सनको समय छ। त्यो यथार्थ डाटा आइसकेपछि हामी अगाडि बढेर त्यसमा चाहिँ सबै किसिमका चाहिँ उपायहरू अवलम्बन गरेर ओडिएफ गर्छौँ। विगतमा हामी अन्य नगरपालिकामा कार्यरत रहँदा पनि 6 महिना 3 महिना लगाएर 1500-1600 चाहिँ शौचालय बनाएर ओडिएफ गरेको हामीसँग अनुभव छ। त्यसो भएर हामी जहाँसम्म लाग्छ असार मसान्तसम्म ओडिएफ गर्न सक्छौँ।
त्यसै गरी अब यस नगरपालिकाको कार्यालयबाट चाहिँ खास गरी चन्द्रागिरी करिडोर र चक्रपथ पनि निर्माण गर्ने भन्ने सुनिएको छ। खास यो बिचमा के के काम भइरहेको छ र यो करिडोर निर्माण गर्ने भनिएको छ, कसरी यो सम्पन्न हुन्छ, त्यो विषयमा केही प्रश्न पारिदिनु न।
चन्द्रागिरी नगरपालिकाको 11वटा गाविसहरू यसरी कलङ्कीबाट अलि माथि गइसकेपछि ढुङ्गे अड्डा 3 थाना गाविस थियो पहिला, त्यसपछि मच्छेनारायण आउँछ, मच्छेनारायणपछि सतुङ्गल, सतुङ माता तीर्थ, थानकोट, महादेव स्थान, नागढुङ्गा, दहचोक, नयाँ नैका, पुरानो नैका, बलम्बु, यिनीहरू हो, बाणभन्ज्याङ। अब यसो भएर यो यसरी गइरहेको सन्दर्भमा हामीले अहिले के कल्पना गरेका छौँ भने त्यो चन्द्रागिरी नगरपालिका काठमाडौँ उपत्यकाको एउटा सानो उपत्यका हो, उपत्यकाभित्रको सानो उपत्यका। त्यसो भएर त्यसको छेउछेउमा जस्तै मच्छेनारायणबाट मातातीर्थ, मातातीर्थ थानकोट, बाणभन्ज्याङ, नागढुङ्गा हुँदै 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 दहचोक भएर नैकापसम्म आएर फेरि 3 थानामा मिसिने गरी करिब 15-20 किलोमिटरको चन्द्रागिरी चक्रपथको अवधारणा अगाडि आएको छ। त्यो नगर परिषदबाट, जिल्ला परिषदबाट पास भएर अहिले चाहिँ राष्ट्रिय योजना आयोगमा हामीले पेश गरेका छौँ। राष्ट्रिय योजना आयोगको पूर्वाधार हेर्ने मान्य सदस्यहरू यो विषयमा निकै चाहिँ इन्ट्रेस्टेड हुनुभएको छ। यो हामीले त्यसलाई एउटा लजिक दिने गरेका छौँ के भने चन्द्रागिरी चक्रपथ निर्माण भयो भने नागढुङ्गादेखि कलङ्कीसम्मको जुन जाम अहिले चाहिँ शास्तिको अवस्था पोल्युसन हो, त्यसलाई चाहिँ मिनिमाइज गर्न मद्दत मिल्छ। र नागढुङ्गाबाट दहचोक हुँदै नैकाप भएर अब एलआरआई स्कुल हुँदै हामी चाहिँ सीतापाइलातिर चाहिँ पूर्वतिरको चाहिँ एउटा बाइपास बनाउन सक्छौँ। त्यही चक्रपथलाई आधार मानेर पश्चिमतर्फ नागढुङ्गा, थानकोट, मातातीर्थ, मत्स्यनारायण हुँदै बल्खुतिर, किर्तिपुरतिर जाने बाइपास बनाउन सक्छौँ। त्यो हामीले चाहिँ यो चन्द्रागिरीको मात्रै विकास नभएर एउटा नेसनल चाहिँ इस्यु हो, यो राज्यले नै यो गर्नुपर्छ भनेर हामीले अहिले लबिङ गरिराखेको अवस्था छ त्यो गतिमा। त्यसै गरी चन्द्रागिरी करिडोर नागढुङ्गा, बलम्बु, तिनथाना हुँदै बल्खु खोला बगेको छ, त्यसलाई धोबी खोला लगायतको अहिले त जताततै करिडोर बनाउने अवस्था छ। सरकारले पनि त्यो खोला भन्नको आसपासमा 20 फुटसम्म चाहिँ निर्माण गर्न एलाउ दिएको छैन। त्यो बाँकी 20 फुटमा हामीले चाहिँ करिडोर बनाउन सक्यौँ भने ट्राफिकमा पनि सहज हुने र त्यो कटानहरूबाट पनि बचाउन सकिने अवस्था भएकोले यो पनि चक्रपथ निर्माण सँगसँगै अगाडि बढेको छ।
यो सँगै अब इको टुरिज्मलाई चाहिँ कसरी प्रवर्धन गर्ने कोसिस गर्नुभएको छ र कसरी इको टुरिज्मलाई चाहिँ अगाडि बढाउने यहाँहरू सोचमा हुनुहुन्छ?
अब इको टुरिज्म पनि के छ भने चन्द्रागिरीको एउटा राम्रो विशेषता भनौँ, ब्युटी भनौँ, त्यो के छ भने जुन हामीले चक्रपथको एक राउन्ड भन्यौँ त्यसैको सेरोफेरोमा डाँडाहरूले घेरेको अवस्था छ। मत्स्यनारायणको माथिबाट हामी हेर्न सक्छौँ पश्चिमतिर चन्द्रागिरी डाँडा पुरै पर केबुल कारसम्म हुँदै नागढुङ्गासम्म, त्यसपछि आएर स्विजरल्यान्ड माथि चाहिँ कालु पाण्डेको समाधि, पृथ्वीनारायण शाहको गढी, इन्द्रथान, स्विजरल्यान्ड पार्क हुँदै यो नैका भन्ज्याङसम्म पनि करिब करिब चन्द्रागिरी नगरपालिका दुईतिरका डाँडाहरूले घेरिएको अवस्था छ। त्यो डाँडाहरूलाई इको टुरिज्म क्षेत्रको रूपमा विकास गर्नको लागि वन कार्यालय भयो लगायत जिल्ला विकास समितिदेखि सम्पूर्ण सरोकारवाला निकायले चासो दिएको अवस्था छ र नगरपालिका पनि त्यही गतिमा अघि बढेको छ।
विशेष त स्थानीय निकायमा स्थानीय जनताहरूको माग, अपेक्षा र चाहना चाहिँ अत्यधिक मात्रामा हुने गर्छ, किनभने अब स्थानीय जनताले स्थानीय निकायलाई चाहिँ एउटा नजिकबाट निहालेका हुन्छन्, आफ्नो निकाय एउटा अपनत्व पनि भएको हुनाले चाहिँ स्थानीय निकायसँग बढी अलि आश पनि हुन्छ भनेर स्थानीयवासीले चाहिँ भन्दै आउनुभएको सन्दर्भमा चन्द्रागिरी नगरपालिकामा चाहिँ के छ, जनताहरूको माग, अपेक्षा, चाहना, गुनासो के छन्?
चन्द्रागिरी नगरपालिकामा विशेष गरी जनताको माग चाहिँ यो बाटो जुन अहिले यो कलङ्कीदेखि भनौँ नागढुङ्गासम्म जुन साँघुरो बाटो थियो त्यो फराकिलो बनाउने विषयमा एक थरी जनताले चाक्लो बनाउनुपर्छ भनेका छन्। जुन बाटोमा पर्ने घरहरू हो हामीलाई मुआब्जा दिएन भन्ने खालको डिबेट छ, यो चाहिँ अहिले बढी इस्यु छ। त्यसै गरी जनताहरूको डिमान्ड अहिले यो फेरि के छ भने घर नक्सा पास, विगतमा घर नक्सा पासलाई त्यति चाहिँ सिरियस रूपमा लिएको अवस्था थिएन भूकम्पभन्दा अघि। भूकम्पपछि सिरियस भइसकेपछि अनि त्यो जनताको चाहिँ जग्गाहरू सानो हुने अनि त्यो अनुसारको मापदण्ड अनुसार फुलफिल गर्न नसकिने, कतिपयले चाहिँ बाटो छोड्ने, सेटब्याक छोड्ने कल्चर डेभलप नभएको कारणले गर्दा पनि यो पनि समस्या छ। र जनता त्यो हुँदाहुँदै पनि ओभरअलमा म चाहिँ करिब करिब 2.5-3 महिना भयो आएको, सबै वडामा पुगेँ, सबै जनतासँग इन्टरेक्सन गर्दा उहाँहरूको धारणा के छ भने ल नगरपालिकाले राम्रो कार्यक्रमहरू ल्याओस्, हामी चाहिँ नेपालमा गनिने नगरपालिकामध्ये एक हुनुपर्छ ताकि हाम्रो इज्जत हुन्छ। अहिले यो चन्द्रागिरी केबुल कार पनि बन्दैछ, त्यसले पनि करिब करिब राजधानीका मान्छेहरूलाई एक दिन चाहिँ पूर्ण रूपमा त्यहाँ घुमाउने र चन्द्रागिरी डाँडोमा गएँ भन्ने खालको अब चन्द्रागिरीको नाम जोडिएर आउने कुरा भए हुनाले यस्तै खालका ठुल्ठुला कुराहरू ल्याउनुपर्छ, हामी सहयोग गर्छौँ भन्ने छ। ओभरअलमा हेर्दा त्यहाँको नागरिकहरूले यो काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। नागरिकहरू एकदम डेभलपमेन्ट ओरिएन्टेड हुनुहुन्छ।
अब यो स्थानीय निकायकै कुरा गर्दाखेरि त्यसमा पनि हामीले आज चन्द्रागिरी नगरपालिकालाई चाहिँ अलि केन्द्रमा राखेर कुराकानी गरिरहेका छौँ। अब जनताका माग, अपेक्षा, चाहना जति पनि हुन्छन् तिनलाई अब सम्बोधन गर्न स्रोत साधनको पनि कुरा आउँछ। अब धेरै ठाउँमा स्रोत साधनको अभावले गर्दाखेरि चाहिँ जनताको माग, आवश्यकता सम्बोधन गर्न सकिएन भनेर कार्यकारी अधिकृतज्यूहरूले चाहिँ स्वीकारिसक्नु भएको पनि छ। र चन्द्रागिरीको कुरा गर्दा के छ, हामीसँग भएको सीमित स्रोत साधनले चाहिँ जनताका माग अपेक्षालाई सम्बोधन गर्न सक्ने अवस्था छ या छैन, अथवा हामी स्रोत सम्पन्न छौँ के छ?
अब स्रोत सम्पन्न छौँ एकदम भन्ने त होइन, तर मलाई के लाग्छ भने स्रोत भन्ने चिज हामीले प्रोग्राम राम्रो बनाएर त्यसलाई चाहिँ सेलिङ गर्न सक्यौँ, मार्केटिङ गर्न सक्यौँ भने स्रोत जुट्छ। उदाहरणको लागि म आइसकेपछिको मात्रै कुरा गर्दैछु। हामीले सरसफाइमा जो टोल विकास संस्था गठन गऱ्यौँ, 100वटा चाहन्छौँ र तिनीहरू मार्फत निरन्तर शनिबारको दिन 7 बजेदेखि 8 बजेसम्म 1 घन्टा चन्द्रागिरीको प्रत्येक वडामा मान्छेहरूले बाल्टी बोकेर आफसे आफ सफा गरेको हुने र कसैले बाहिर फोहोर फाल्यो बाटोमा भने त्यसलाई समातेर पेनाल्टीको लागि नगरपालिकामा बुझाउने गरी हामी संयन्त्र बनायौँ र त्यो राम्रो भएको देखेर फोहोर मैला व्यवस्थापन केन्द्रले अहिले भर्खर अस्ति मात्रै 20 लाख रुपियाँ चाहिँ हामीलाई यो टोल विकास संस्थाको चाहिँ क्यापेसिटी बिल्डिङ र लजिस्टिक सपोर्टको लागि भनेर उपलब्ध गराएको छ। त्यसै गरी अब राष्ट्रिय योजना आयोगले आफ्नो आफ्नो क्षेत्रबाट पूर्वाधारमा भयो, पर्यटनमा भयो, इको टुरिज्ममा भयो, चन्द्रागिरी नगरपालिकाको सबैभन्दा सेन्टरमा पर्ने बलम्बु हो। बलम्बुको स्वास्थ्य चौकीलाई अपग्रेड गरेर प्राथमिक स्वास्थ्य केन्द्र जहाँ एमबिबिएस डाक्टर 24 घन्टा रहने व्यवस्था हुन्छ, त्यो पनि हामीले चाहिँ इन्ट्री गराइरहेको अवस्था छ भने आफ्नो क्षेत्रबाट च्यानलगत रूपमा चाहिँ योजनाहरू अगाडि बढेका छन् र विभिन्न निकायहरू जस्तै अन्य दात्री निकाय, सङ्घ संस्था, आइएनजिओ, एनजिओहरू पनि त्यहाँ इन्ट्रेस्ट देखाएको छ। एउटा कारण के छ भने चन्द्रागिरीमा पाइलट प्रोजेक्टको रूपमा काम गर्दा अल नेपालका मान्छेहरूलाई एक झलक देखाउन सकिन्छ आफसे आफ। जस्तै मानौँ कुनै चाहिँ हाम्रो चितवनभन्दा पश्चिमका मान्छेहरू अथवा पोखरातिरकै भनौँ काठमाडौँ आउँदा हामीले गरेको चन्द्रागिरीमा गरेको राम्रो काम बाटैबाट उहाँहरूले स्पेसल चन्द्रागिरीको लागि भनेर प्याकेज नबनाए पनि देखेर अरू ठाउँमा चाहिँ एप्लाई गर्न सक्ने अवस्था छ। त्यसो भएर पनि चन्द्रागिरीमा चाहिँ लगानीकर्ता आउने सम्भावना बढेको छ। त्यहाँको आन्तरिक स्रोतको अवस्था पनि ठिकै छ, राम्रै छ, सन्तोषजनक छ। करिब हाम्रो 11वटा त वडा कार्यालयहरू छ अहिले। 11 ठाउँमा करिब करिब अन्य अन्य क्षेत्रका गाउँतिरका अलि अलि भित्र तराई मानौँ दुर्गम क्षेत्रका नगरपालिका कार्यालय जस्तै 11वटा कार्यालयहरू 11 ठाउँबाट रन भएको अवस्था छ। त्यहीँबाट राजस्व सङ्कलन लगायतका विभिन्न कामहरू हुन्छन्, IT सिस्टमबाट गइरहेको अवस्था छ। त्यसो भएर सन्तोषजनक छ स्थिति।
अब यसमा यहाँले यो पनि जोड दिनु कि जस्तो अब हामीले यस चन्द्रागिरी नगरपालिकाले सुशासन प्रवर्धन गर्ने हकमा र पारदर्शिता कायम राख्नको लागि चाहिँ के के रणनीति अवलम्बन गरेर काम अगाडि बढाइरहेका छौँ र त्यसमा जवाफदेहिता र नागरिक सहभागिता जुटाउने कुरालाई चाहिँ कसरी ध्यान दिएका छौँ हामीले?
एउटा कुरा त के छ भने योजनाहरू बनाउँदा सकभर पहिलो प्राथमिकता उपभोक्ताहरूलाई दिएको छ। उपभोक्ता समिति मार्फतै योजनाहरू बनाउनेदेखि लिएर त्यसको कार्यान्वयनका कामहरू भइरहेछ। अनि प्रत्येक चौमासिकमा चाहिँ सार्वजनिक सुनवाई गरिन्छ। सार्वजनिक सुनवाईमा आएका कुराहरूलाई क्रमशः एड्रेस गरिन्छ। अनि त्यसै गरी अब सामाजिक परीक्षणका कुराहरू भए लगायतका अन्य अन्य नागरिक बडापत्रहरू प्रत्येक वडामा राखिएको छ। वडा नागरिक मञ्चहरू छन्, वडा नागरिक मञ्चहरू मार्फत पनि आउने कुराहरूलाई एड्रेस गरिन्छ। कार्यालयमा चाहिँ गुनासो सुन्ने अधिकारीको व्यवस्था छ, सूचना अधिकारीको व्यवस्था छ। भर्खरै स्थापना भएको नगरपालिका भए पनि निकै चाहिँ कुराहरू चाहिँ व्यवस्थित रूपमा अगाडि बढिरहेको, वेबसाइटको व्यवस्था छ। वेबसाइटमा आफ्नो कार्यक्रम नीतिहरू राख्ने, सानो सानो सूचनाहरू पनि जस्तै सामाजिक सुरक्षा भत्ताका सूचना यति गतेबाट वितरण हुँदैछ, जिल्ला विकास समितिले छात्रवृत्ति प्रदान गर्दैछ भन्ने सूचना आएको छ भने पनि हामीले राखिदिने र अहिले नगरपालिकामा सूचना केन्द्र स्थापना गरेर आम नागरिकहरूलाई रोजगारी लगायत तालिम क्षमता विकासका अन्य सूचनाहरू पनि त्यो मार्फत प्रोभाइड गर्ने गरी तयारी भइरहेछ।
खास गरी अब यो स्थानीय निकायबाट सञ्चालन हुने लक्षित वर्गका कार्यक्रमहरू जति पनि हुन्छन् नि, यी कार्यक्रमहरू चाहिँ सही वर्ग जो समुदायसम्म पुग्नुपर्ने हो, जो चाहिँ साँच्चीकै एउटा यो किसिमको कार्यक्रमबाट यो कार्यक्रम पाएको खण्डमा चाहिँ उनीहरूको जीवनस्तर पनि उकासिन्छ र सिप र दक्षता पनि अभिवृद्धि हुन्छ भन्ने ठानिन्छ, ती वर्गमा चाहिँ यी कार्यक्रम नपुग्ने, तर जो पहुँचवाला व्यक्तिकोमा मात्र यो लक्षित वर्गका कार्यक्रमहरू पुग्ने गरेको भन्ने किसिमको जनगुनासो पनि छ। अब चन्द्रागिरी नगरपालिकाले चाहिँ यसलाई कसरी सम्बोधन गरेको छ? हामीले लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा सही समुदाय सही व्यक्तिलाई नै लक्षित वर्गका कार्यक्रमहरू दिइरहेका छौँ अथवा के छ अवस्था?
लक्षित वर्गका कार्यक्रमहरू सम्बन्धित वडाका लक्षित वर्गका विभिन्न ग्रुपहरूले चाहिँ एप्लाई गर्नुहुन्छ र उहाँहरू मार्फत कार्यान्वयन भइरहेको छ।
लक्षित वर्गका कार्यक्रमहरू अहिले चन्द्रागिरी नगरपालिकामा लक्षित वर्गकै समुदायका हितका लागि लक्षित वर्गकैबाट नेतृत्वबाट आएका, जस्तै महिलासँग सम्बन्धित कार्यक्रम हो भने महिला काम गर्ने सङ्घ संस्था, युजर ग्रुपहरूले नै सञ्चालन गरेको अवस्था छ। जस्तै झोला, लेडिज ब्यागहरूको कामहरू भयो, उद्घोषण तालिमहरू भयो, किसानहरूको लागि कुखुरा चाहिँ मा काठमाडौँ जिल्लामा पकेट क्षेत्र हो चन्द्रागिरी। अब त्यो पकेट क्षेत्र भएको कारणले विगतमा अब विभिन्न रोगको नाममा चाहिँ लाखौँ कुखुराहरू माटोमा चाहिँ लिएर गाड्ने अवस्था आयो, किसानलाई ठुलो नोक्सान भयो। त्यसो भएर त्यो रोगै आउन नदिनको लागि के गर्न सकिन्छ भनेर भेटनरी डाक्टरहरू लगेर कुखुरामा लाग्ने रोगको पूर्व चाहिँ निरोधात्मक उपायहरू के के हुन् त भनेर किसानहरूलाई करिब 250-300 किसानहरूलाई तालिम दिइयो। यस्तो खालको कामहरू उहाँहरू लक्षित समुदायकै उसले गरिराख्नु भएको छ र प्रभावकारी रूपमा अगाडि बढेको छ।
अर्कोतर्फ मैले जोड्न चाहेँ, खास गरी स्थानीय निकाय लामो समयदेखि जुन जनप्रतिनिधि विहीन बन्दै आइरहेको सन्दर्भ छ, अब त्यसमा पनि अब चन्द्रागिरी नगरपालिकाको हकमा रहेर कुरा गर्दाखेरि अब यस नगरपालिकामा स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू थुप्रै हुनुहुन्छ होला, विभिन्न संस्थाहरू पनि होलान्। त्यो हिसाबले अब सबै संस्था, समूह, सरोकारवाला निकाय र राजनीतिक दलहरूलाई चाहिँ यहाँले कसरी समन्वय गर्दै सहकार्य गर्दै अगाडि बढ्नु भएको छ र यसमै अब योजनाका कुराहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, यी कार्यक्रम योजना सञ्चालन गर्ने गराउने क्रममा चाहिँ राजनीतिक दलहरूको भूमिका, साथ सहयोग कस्तो पाउनु भएको छ?
नगरपालिकामा कानुन त अहिले बोर्ड कार्यकारीको एकल बोर्ड हुन्छ, तर हामीले सर्वदलीय कुनै पनि महत्त्वपूर्ण विषयको निर्णय गर्नुपर्दा सर्वदलीय बैठक बोलाएर यी विषयहरू आएका छन्, कसरी सल्युसन गर्न सकिन्छ भनेर छलफल गरेरै ल्याउने गरिएको छ। त्यो नगरपालिकाको एउटा कार्यकारी हुँदै सर्वदलीय समिति छ। प्रत्येक वडामा पनि पहिला पुराना गाविसमा पनि सर्वदलीय समिति छ, अनि वडा नागरिक मञ्च भयो लगायत यो सबैको ऊबाट सल्लाहबाट चाहिँ हामीले अगाडि बढाउँछौँ। र विशेष गरी विकासका निर्माणका त्यो योजना छनौटमा वडा नागरिक मञ्चलाई चाहिँ राज्यले बढी महत्त्व दिएको छ। वार्ड सिटिजन फोरम, त्यो फोरम मार्फत भेला गरेर विकासहरू अगाडि बढ्छन् र बिचबिचमा आउने कार्यान्वयनका चरणमा आउने अप्ठ्याराहरू अब राजनीतिक दलका प्रतिनिधि, नागरिक समाजका मान्छेहरू, त्यहाँका सोसियल एक्टिभिस्टहरू सबैलाई चाहिँ राखेर चन्द्रागिरीको डेभलपमेन्टको लागि, चन्द्रागिरीको राम्रोको लागि हामी के के गर्न सक्छौँ त हाम्रो तर्फबाट कन्ट्रिब्युसन भन्ने सोचका साथ अगाडि बढेको छ। र त्यहाँको राजनीतिक दलको नगरपालिकामा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू एकदमै चाहिँ के अरे सिन्सियटिभ हुनुहुन्छ, उहाँहरू पनि आफै विकास प्रेमी हुनुहुन्छ। अहिले योजना आयोगमा कार्यकारी अधिकृतको नेतृत्वमा उहाँहरू पनि गएर विभिन्न मन्त्रालयमा गएर ल चन्द्रागिरीको लागि केही गर्नुपर्छ भन्ने खालको कुरा उठेको छ। र चन्द्रागिरी नगरपालिकाको सबैभन्दा पाएक पर्ने ठाउँ चाहिँ गुर्जुधारा भन्ने ठाउँ हो। त्यहाँ चाहिँ जिल्ला विकास समितिको नाममा 40-50 रोपनी जग्गा छ। केही सेन्टमा नगरपालिकाको कार्यालय बनाउनुपर्छ भन्नेमा पनि आम जनताको इन्ट्रेस्ट, राजनीतिक दलको इन्ट्रेस्ट भएको कारणले जिल्ला विकास समिति माननीय सभासदहरू सम्पूर्ण पोजिटिभ भएर त्यो ठाउँमा बनाएर एउटा नमुना बनाउनुपर्छ, जहाँनिर दूरसञ्चारको टावरहरू छ त्यसको आसपासमा गर्नुपर्छ भन्ने गतिमा पनि जोइन्टली गइरहेको छ। उसले त्यहाँको विकासमा चाहिँ सम्पूर्ण मैले हेरेको सबै पोजिटिभ हुनुहुन्छ, विकास हुनुपर्छ, निर्माण हुनुपर्छ, यो नगर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छ। र त्यसैबिच चन्द्रागिरी नगरपालिकाले यो 5 वर्षभित्रमा सो देश र विदेशका चाहिँ 10वटा नगरपालिकासँग भगिनी सम्बन्ध कायम गर्ने मित्रता, त्यसै अन्तर्गत एक चरण दार्जिलिङसँग, इटहरीसँग र हेटौडासँग चाहिँ हाम्रो डायलग भइसकेको छ। अब पत्राचारको चरणमा छौँ। त्यसै गरी यो नेपालका 7वटा प्रदेश अहिले जुन सङ्घीय गणतन्त्र नेपालमा जुन आएको छ, 7वटा प्रदेशका राम्रा राम्रा एक एकवटा नगरपालिका गरी 7वटा, विदेशका 3वटा नगरपालिका, एउटा थाइल्यान्डमा पनि कुरा भएको छ हाम्रो, अनि दार्जिलिङ, थाइल्यान्ड लगायत गरेर 10वटा नगरपालिकासँग 5 वर्षसम्म भगिनी सम्बन्ध कायम गरेर त्यहाँको डेभलपमेन्ट, त्यहाँका चाहिँ गुड प्र्याक्टिसहरू सबै सेयर गर्ने र यो नगरपालिकालाई पनि नेपालको गनिने नगरपालिका मध्येको एक बनाउने योजनाका साथ अगाडि बढेको छ।
त्यसको लागि चाहिँ के के कसरत सुरु भयो त?
जस्तै
जस्तै जुन प्रक्रिया डायलग सुरु गरिसक्नु भन्नुभयो, त्यसदेखि बाहेक अरू आवश्यक कुराहरू चाहिँ के के अगाडि बढिरहेछन् प्रक्रियाहरू?
डायलग सुरु भइसक्यो। अहिले इटहरीसँग हाम्रो चाहिँ एक चरणको वार्ता छलफल पनि भइसक्यो। अब हामी इटहरीसँग पत्राचार गर्छौँ अनि इटहरीले आफ्नो बोर्डबाट पास गर्छ, हामीले पनि पास गर्छौँ र हामी दुई एक ठाउँ जम्मा भएर घोषणा गर्छौँ। त्यसै गरी हेटौडासँग पनि सुरु भइसकेको छ र बाहिरको चाहिँ थाइल्यान्डमा र दार्जिलिङमा चाहिँ मान्छे पठाएर त्यहाँ अहिले हामीले नेगोसिएसन गरिरहेको छौँ, ल यसरी गरौँ भनेर। अन्य चाहिँ
हामीसँग भएको राम्रो कुराको पनि उता सिको गर्ने भए, उताको राम्रो चिज पनि हामी सिको गर्ने भए।
यस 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 अब जस्तै त्यो भगिनी सम्बन्ध कायम भयो भने दार्जिलिङका नागरिकहरू चन्द्रागिरीमा आउँदाखेरि कुनै किसिमको अप्ठ्यारो फिलिङ गर्नु पर्दैन। उहाँहरूलाई गाइडदेखि लिएर उस्तै पढे बस्ने कुरा, धर्मशाला अथवा अन्य अन्य कुराहरू नगरपालिकाले प्रोभाइड गर्छ भने हाम्रो मान्छेहरू पनि त्यहाँ जाँदा हुन्छ। उस्तै पढे हाम्रो भगिनी सम्बन्ध कायम भएको नगरपालिकाका नागरिकहरू चन्द्रागिरी केबुल कारमा चढ्दा पनि सर्टेन पर्सेन्ट चाहिँ छुट दिन सकिन्छ कि भन्ने बारेमा पनि हामी सोचिरहेका छौँ। त्यसो भएर यो गुड प्र्याक्टिसहरू चाहिँ एक्सचेन्ज गर्ने र भगिनी सम्बन्ध, मित्रता, नाता जोड्ने, साइनो जोड्ने भने जस्तै हो।
अब छोटोमा आगामी आर्थिक वर्षका लागि चन्द्रागिरी नगरपालिकाको कार्यालयले परिषदबाट पारित गरेका हाम्रा मुख्य मुख्य योजना र कार्यक्रम के के छन् त्यो विषयमा आम नगरवासीलाई छोटोमा जानकारी गराइदिनु न।
चन्द्रागिरी नगरपालिकाले आगामी वर्ष चाहिँ मुख्य गरी यो विभिन्न चाहिँ टोलहरूमा बाटाहरू पुराना भइसके, भत्केका छन्, तिनी बाटाहरूलाई मर्मत गर्ने, अनि त्यसपछि आएर ढलहरू छन्। लक्षित वर्गतर्फ चाहिँ विशेष गरी लोकसेवा आयोगहरू तयारी कक्षा, शिक्षक सेवा आयोग तयारी कक्षा, प्रहरी सेनाको लगायत विभिन्न ठाउँमा जहाँ जहाँ तयारी कक्षा गर्नुपर्छ त्यो लक्षित समुदायका मान्छेहरूलाई निःशुल्क तयारी कक्षा दिएर क्यापेसिटी बिल्डअप गरेर उहाँहरू प्रतिस्पर्धा गरेर उहाँहरूको लाइफ सुरक्षित, जब सुरक्षितको लागि योजना बनाइराखेको छ भने अन्य लक्षित समुदायकाहरूका लागि रोजगारी तथा सिपमूलक तालिमहरू, जस्तै वैदेशिक रोजगारमा जाने मान्छेहरू इन्ट्रेस्टेडहरूको लागि वैदेशिक रोजगार सम्बन्धी short term, long term training दिएर पठाउने र प्लम्बरको तालिम, विद्युत वायरिङको तालिम। अहिलेसम्म हाम्रो जनशक्तिहरू विदेशमा जान्छ, त्यो कोरा जनशक्ति हामीले पठाएका छौँ। कोरा जनशक्तिको स्यालेरी लगायत अन्य सुविधा पनि निकै कम हुन्छ। त्यसलाई ट्रेन मेन पावर बनाएर पठाइयो भने उहाँहरूले बढी पाउनुहुन्छ। उदाहरणको लागि एउटा सानो कुरा म यहाँलाई सेयर गर्न चाहन्छु यहाँ मार्फत आम नेपाली दाजुभाइलाई। तराईका जिल्लाहरूमा जस्तै नेपालगञ्जकै कुरा गरौँ, हाम्रो बजारमा पाइने लेबर चाहिँ र लेबर छ, उसले चाहिँ 500 रुपियाँ, इन्डियाबाट आएको मिस्त्री हुन्छ उसलाई 1000 रुपियाँ दिनुपर्छ। त्यही मान्छे हाम्रो लेबरलाई मिस्त्रीको तालिम सिकायो भने त हुने रहेछ नि त आखिरी। त्यसो भएर यो गतिमा चाहिँ हामी अगाडि बढ्दैछौँ ताकि हाम्रो जनशक्तिको भ्यालु एड गरेर चाहिँ विदेश पठाउन सकियोस् र उहाँले चाहिँ बढी चाहिँ सुविधा, बढी बेनिफिटहरू लिन सकुन् भन्ने छ भने अर्को चाहिँ विदेशबाट कमाएर आएका मान्छेहरूलाई नेपालमा विभिन्न किसिमका चाउचाउहरू भए, मसलाहरू भए, विभिन्न अचारहरू भए, के के हुनसक्छ, होजियारी भयो, यी उद्योगहरू सञ्चालन गर्न प्रमोट गर्ने, उहाँहरूलाई वातावरण बनाइदिने, दर्ता प्रक्रियामा सहजीकरण गरिदिने, तालिमहरू गराइदिने, लोन प्रक्रियामा सहजीकरण गर्ने लगायतका कुराहरू पनि यो नगरपालिकाले आगामी दिनमा जोडेर लिँदैछ।
र यो सँगसँगै चन्द्रागिरी नगरपालिकालाई चाहिँ व्यवस्थित, समृद्ध र एउटा समुन्नत नगरपालिका बनाउने हकमा चाहिँ यहाँहरू सबै निरन्तर एकजुट भएर लागिरहनु भएको छ भनेर बुझ्दा हुन्छ।
एकदम। अब अहिले भर्खर म यसो हेर्दा अस्ति नै के देखिन्थ्यो भने सतुङ्गलदेखि ढुङ्गे अड्डासम्मको भागमा दुईतिर एकदमै फोहोरै फोहोरको अवस्था थियो। अनि हामी आएर यो मिसन चलाइसकेपछि त्यहाँका नागरिकहरूले हिजो मात्रै शनिबार दुईवटा नैकाप र तीन थानाका मान्छेहरू जुटेर आफसे आफ सरसफाइ गर्नुभयो। अहिले आउँदा चिटिक्क देखियो, भर्खर सुरु भइसक्यो। त्यसले गर्दा हामी चाहिँ चन्द्रागिरीलाई सफा सुन्दर हरित पर्यटकीय तथा सांस्कृतिक नगर, सफा सुन्दर हरित पर्यटकीय तथा सांस्कृतिक नगरको रूपमा विकास गर्न गइरहेका छौँ। मैले अन्तमा भन्नै पर्ने कुरा के छ भने तीन थानामा रहेको विष्णुदेवी मन्दिर यो नेपालकै महत्त्वपूर्ण मन्दिर हो। त्यसरी सुरु भएर हामीले चन्द्रागिरी धार्मिक तथा पर्यटकीय सर्किल भनेर बनाउँदैछौँ। अर्को त्यो रिङ रोडको आसपासमै हुन्छ विष्णुदेवी मन्दिर, मत्स्यनारायण, सतुङ्गलको विष्णुदेवी, माता तीर्थ, त्रिभुवन पार्क, केबुल कार, थानकोटको चाहिँ इन्द्र के अरे महालक्ष्मी थान, नागढुङ्गा हाम्रो नागै भइहाल्यो। त्यसपछि आएर माथिको चाहिँ के अरे पृथ्वीनारायण शाहको गढी, कालु पाण्डेको चिया समाधि, इन्द्रथान, स्विजरल्यान्ड पार्क हुँदै आएर नैकापमा चाहिँ अहिले फुटबल मैदान छ, त्यसलाई चाहिँ चन्द्रागिरी मिनी रङ्गशालाको रूपमा डेभलप गर्ने अगाडि बढिरहेको छ। त्यसो गर्दा एक राउन्ड चाहिँ अब एक राउन्ड टुरिज्मको हिसाबले जोडिने भयो, इको टुरिज्म, त्यसको मुनि चक्रपथले जोड्ने भयो, त्यसको अलिकति मुनि चाहिँ सांस्कृतिक तथा पर्यटकीय धरोहरले जोड्ने भयो र त्यो हाम्रो चन्द्रागिरी नगरपालिकामा बोसी गाउँ, टौखेल लगायतका पुराना नेवारी बस्तीहरू छन्, नेवारी संस्कृतिले सम्पन्न छ, त्यसलाई पनि यो संस्कृति र पर्यटनसँग जोडेर लिने योजना चाहिँ नगरपालिकाले बनाएको छ।
हुन्छ, व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिएर नगरपालिकाका गतिविधिको बारेमा केही हामीलाई जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू विशेष गरी यो टिभी टुडे परिवार अनि हाम्रो प्राविधिक मित्र लगायत सञ्चालिका सम्पूर्णलाई चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकाको बारेमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई जानकारी गराउने जुन अवसर दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रागिरी नगरपालिकाका कार्यकारी अधिकृत गोविन्द प्रसाद पाण्डे। उहाँसँग हामीले विशेषतः चन्द्रागिरी नगरपालिकाका विविध गतिविधिको बारेमा कुराकानी गर्यौं। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।
टुडे संवादको साथमा
शर्मा ट्रेडर्स, काँडाघारी, मुलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।
GP Lubricants, designed for high mileage and performance.